एकदम उत्साहप्रद रह्यो। यहाँ आजको यो दशौं श्रमदान रहेछ। यो निकै उत्साहपूर्ण रूपमा सहभागी भइरहनु भएको छ। यसमा 80% भन्दा बढी साथीहरू भक्तपुर नगरपालिकाका साथीहरू हुनुहुन्छ। यसबाट के देखेँ भने यहाँ भक्तपुर नगरपालिकामा पनि कुनै पनि मठ मन्दिर, सांस्कृतिक ऐतिहासिक बोकेका लगायत सम्पूर्ण निर्माण, विकास निर्माणका कामहरूमा जनश्रमदान गर्ने यो पुरानै पहिल्यैदेखिको परम्परा अहिलेसम्म पनि एकदमै त्यो विकसित भएको छ। त्यो प्रभाव यहाँ पनि परेको छ र विशेष गरी भक्तपुरका साथीहरू, भक्तपुरवासीहरू यो निलबाराहीमा वर्षको एक दिन आउनै पर्ने र धार्मिक आस्थाको केन्द्र हो। त्यस कारणले पनि धार्मिक आस्थासँग र परम्परासँग जोडिएको हुनाले र भित्री मनैदेखि आस्था पनि रहेको कारणले गर्दाखेरि यसको संरक्षण गर्नको लागि जुन अगुवाई गर्नुभएको छ त्यसलाई समर्थन गर्दै यो बचाउनुपर्छ र यसका लागि हामी जनताका लागि आफ्ना लागि आफै सरेको हुनुपर्छ भन्ने भक्तपुरवासीहरूको जुन पहिल्यैदेखिको यो भनौँ न चाहना, पहिल्यैदेखिको परम्परा, आफ्नो सेवा भावना यहाँ पनि प्रस्तुत भएको देखेको छु। र म स्वयं पनि योभन्दा अगाडिको हप्तामा यो हाम्रो पुखुचा जेला ज्ञानमाला भजनबाट सहभागी हुने अवसर पाएको छु र आज पनि यसो के छ, आजसम्मको माहौल के छ भन्ने बुझ्दा त्यो दिनको र यो दिनको क्रमशः बढ्दै रहेको पाएको छु। त्यसकारण अब यसमा नेपाल सरकारको पनि ध्यान जाओस्, यहाँको मध्यपुर नगरपालिकाको पनि ध्यान जाओस् र वडा लगायत सम्पूर्ण यो ध्यान पुग्यो भने जनता प्लस जनश्रमदान प्लस नेपाल सरकारको संयुक्त रूपमा अझ पहल भयो भने यो छिटोभन्दा छिटो संरक्षण हुनेछ र यो एकदमै प्रभावकारी रूपमा रहनेछ र एउटा जनश्रमदानको माहौल नेपालभरि र त्यो माहौल जानेछ भने अर्को यसलाई संरक्षण छिटोभन्दा छिटो गर्न नेपाल सरकारलाई पनि प्रेसर, दबाब पुगोस् र म स्वयं पनि नेपाल सरकारको पनि गम्भीर रूपमा ध्यान आकर्षण होस् र यो तुरन्तै यसको संरक्षण छिटोभन्दा छिटो रहोस् र जनश्रमदानलाई पनि निरन्तरता, जनश्रमदान निरन्तर होस् र सम्पूर्ण नेपालीहरू यस पुण्य कार्यमा सहभागी हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। काम निकै उत्साहप्रद भइरहेको छ, तर मलाई यो यसो हेर्दाखेरि अलिकति यो सेफ्टीका उपायहरू चाहिँ अपनाउनु पर्ने देखिन्छ र धेरै साथीहरू आइरहनु भएको छ, भिड छ, माथिबाट त्यो अहिले माटो खसाल्नु पर्ने अवस्था र काम उत्साहजनक रूपमा सहभागी छ र त्यसलाई अलिकति व्यवस्थापकीय पक्षमा ध्यान दिनु जरुरी छ र त्यो सहभागी हजारौँको सहभागी छ, उहाँहरूलाई अलिकति म्यानेज गर्न, काम कार्य विभाजन गर्नका निम्ति उपयुक्त मान्छे उपयुक्त ठाउँमा त्यो काम गराउन सक्यौँ भने अझ योभन्दा बढी इफेक्टिभ हुनेछ भन्ने मलाई लाग्छ। र विशेष गरी सुरक्षाका उपायहरू र त्यहाँ त्यस कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ। र यसलाई अनि यो एकैचोटि सबै हजारौँको सहभागी भन्दा पनि पालो मिलाएर अहिले जुन हामी अब भजनबाट, गुठीबाट, टिमहरूबाट र विभिन्न समूहहरूबाट छ, त्यसलाई पूर्व जानकारी अर्को हप्तामा यो यो टिम, अर्को हप्तामा यो यो टिम भनेर पहिल्यै पूर्व यहाँ आयोजक साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो आह्वान गरेर पालो मिलाएर गर्नुभयो भने अझै सशक्त हुनेछ र यसले हाम्रो श्रम धेरै जुन सहभागी छ त्यो सहभागीको श्रम पनि म्याक्सिमम् उपयोग हुनेछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।